सड्याम्म दिन्छु अनि त्यहाँबाट जुन बेला पनि यही चोरा खन्तीलाई सम्झिया छ बसिया छ, सम्झिया छ बसिया छ। अब त्यो लङ्गुरलाई बिर्सिदे, अब अर्कै घर जम गर्नुपर्छ। कुरो बुझिस्?
थुइक्क, तिमी बाउ भएर बोल्ने बोली यही हो? म बिग्रिन लागे भने सम्झाउनु त कता हो कता, उल्टै यस्तो बुद्धि दिन्छन्।
यो मुला सागले त दिइहाल्छ नि, यसलाई के दिन हुने के नहुने, के गर्न हुने के नहुने के थाहा यसलाई?
नगर, के थाहा छैन मलाई।
ल एक वर्ष अगाडि घर बनाउँदाखेरि ऋण लिएको आजको मितिमा तिर्नुपर्छ भन्ने थाहा छ त तँलाई? ल खुरुक्क तिर त 65,700।
अनि सुनि छैन, पैसा तिर्नु पर्यो नि त।
मलाई के मतलब? मैले नलिउ बा नलिउ भन्दाखेरि आफै जान्ने भएर लिएको होइन, तिर न अब।
अब मैले तिर्नु पर्ने भयो होइन त। एकछिन है। मुला बाबु, पैसा त 6 रुपियाँ मात्रै पो रहेछ त, यतिले हुँदैन होला, अरू छैन त।
तैँले त्यसै भन्लास् भनेर मैले यहाँ कागज गरेर राखेको छु। ल खुरुक्क तिर त।
भए जति निकालिहालेँ, बनाएर बन्ने होइन, अरू त छैन त।
छैन भने तेरो त्यो घर ज्वाइँ कहाँ गयो? त्यसलाई बोला, हली राख्छु म त्यसलाई।
के भन्यौ रे? मेरो बुढा तिम्रो घरमा हली बस्ने औकातका हुन्? तिमीलाई त हली राख्ने नै भए। ओ बाउलाई लिएर जाने, उनकै बुद्धिले गर्दा यस्तो भएको त हो नि।
म छँदैछु नि हली बस्ने। सजराबा, ए गोरु धपाउनलाई लट्ठी पनि रेडी नै छ के? के छ त विचार?
भइहाल्छ नि, उसले भए सबै काम गर्छ के।
तँ किन जान्ने हुन्छस् ए?
उनले भने कुरो सही छ के ससुराबा? हली भन्ने कुरो त बलियालाई पो राख्नुपर्छ त। बा, म उता हली बस्न जाने भन्ने कुरामा तपाईँको के सहमति छ त? मौनौ सहमति जाने थिएँ। ऊ बेला संस्कृत पढ्यो, अहिले काम लाग्यो। एकैछिन है।
होइन है बा, के भएको यसको बुद्धि? हली बस्न सुरिरहेछ त।
लुतोको ओखती नि उता गएपछि पनि दल्नलाई चाहियो नि, फेरि कनाएर खैके खैके होला भनेर नि। मेरो त्यो इष्टको धोरा सुकाएको थियो, सुकिसकेपछि उता ल्याइदिनु नि।
तिम्री निर्मली दिदीलाई भन न, ल्याइदिइहाल्छिन् नि।
ल तेरो र मेरो हिसाबमा यसले काम गरुन्जेल दिनको 60 को दरले कटाउँदै जान्छ।
60 अलिक कम्ती भो के बा, 75 दिनु न, 75। धुर्मु त अरू हली जस्तो होइन क्या।
अब तिम्रो घर हली बस्न पाउँदाखेरि के पैसाको बार्गेनिङ गरिरहनु? सजराबा, के टोलाइरहने, हिँड न उता, फटाफट काम गर्नु पर्दैन अब।
ल
अब
थुक्क मेरो कर्म थुक्क, एउटा भएको छोरो पनि शत्रु कहाँ हली बहनलाई दौडन्छ अरे।
के का थुक्का नि, जस्तो बाउ त्यस्तै छोरो।
नगर त
खै ल्याउ पोको, म बोकिदिन्छु।
हली बस्ने आएपछि यस्तै हुन्छ कि।
यसलाई
सासु आमा, म त हली बस्न आएँ त, अब के हो कसो हो कता हो?
कता हो होइन, बिहानदेखि भैँसीको गोबर सोरेको छैन, जा गएर सोर।
गइहाल खुरुक्क। ए हली छिटो जा, के खोज्न आइनस् त? मुला साग जाऊ हिँड।
सासु आमा, यो लुतोको ओखती फेरि घिउ भनेर भाषा सोब्रै सोब्रै मुछेर खाउली नि।
ले यहाँ ले, ल हिँड, भित्र हिँड, झर्दै।
हो त, अब बोली नै बिग्रियो नि।
ए मुइया छिटो आऊ, उहाँ हेल्प पोस्टमा डाक्टर आइसक्यो होला। ल अहिले गालामा पुड्याङ्ग दिन्छु अनि त्यहाँबाट यत्रो कानले जत्रो पिँढीको डिल ग्वाममा फसाल्ने हो दुई जिउ भएको मान्छेले। ल यहाँ बस,
किन बस्नु पर्यो यहाँ?
बसेन पहिला उहाँ हिँडेर जाँदाखेरि फेरि डाक्टरले गाली गर्दैन दुई जिउ भएको मान्छे यत्रो बाटो हिँडेर आएको भनेर। खै यो झोलाले ल ए बाङ्गे बाङ्गे छिटो आइज न।
के आउँदैछु हौ। आमै ल हेर लाजको पसारो, अरू कसैका स्वास्नी दुई जिउनी नहुने जस्तो।
अहिले लाचाल दिएर बारीको बाटो पुर्याउँछ अनि थाहा हुन्छ। तँ यहाँ घर रुँगेर बस, म उहाँ हेल्थ पोस्टमा लाएर मुइयालाई च्याक गरेर लिएर आउँछु।
ए भनिया यहाँ आऊ त, एउटा कुरा भन्नु छ के? ए एकछिन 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 पख है। ल यहाँ बस। अनि के एउटा कुरा छ के,
त जहिले पनि एउटा कुरा छ भन्छस्, त के कुरा हो बोलिहाल, मलाई हतार छ।
म तिमीलाई नि म तिमीलाई के हो फेरि?
ए बान्दे त्यहाँ मुइयालाई बोकेर मैले त्यो हेल्थ पोस्टसम्म पुर्याउन सक्दिनँ कि जस्तो भयो कि एकछिन बोक्ने हिँड्छ।
त्यो बान्द्रे अहिले मलाई हतार छ त म गइहाल्छु।
ए भुनिया, ह्या सक्दिनँ म तिम्रो स्वास्नी बोक्न बस्याउ यहाँ।
ल ह्यात, उता उहाँ मुइयालाई गाह्रो भइसक्यो जस्तो मै बोक्छु त छच्ची र कस्तो भुल्न हाँस्छ। ल चम्सिरी नानी तिमीले घडी बाँधे होला नि साँच्ची?
छ छ
कति बज्यो त?
11 बज्यो।
11। लु बर्बाद, हेल्थ पोस्टमा डाक्टर आइसक्यो होला है मुइया। कुरो के भनेदेखि बिहान यिनले वाक्क गरिछिन् कि कुरो बुझ्यो होला नि।
ठोक्क माग्ने बुढो, वाक्क गर्दैमा यसरी बोकेर लानुपर्छ, आफै हिँडेर गइहाल्छ नि।
तिमीहरूको जस्तो छोरी पाउनुलाई हो त, छोरा पाउनेको त इज्जतै अर्कै हुन्छ नि। यस्तासँग त्यो कहिले उम्र लाग्नु। मुइया जाऊ
भाइ त्यसलाई नभन न के लाज हुन्छ।
जाऊ। ए सम्झाएन। ओहो डरीको भए कता? हामी त उता नि। के भनेदेखि कुरो चाहिँ नि अब बिहान मुइयाले वाक्क गरिछिन्, कुरो बुझ्यो होला नि। प्रुट त गरिहाल्छ नि, एउटा भएको छोरो पनि उहाँ पल्ला घरतिर हली बसेर चाहिँ क्या रे।
झन् नभन भनेको सबैलाई भन्दै हिँड्नुपर्छ त।
नगरे तिमी अलिअलि त सुनाउनु पर्छ कि, अब भन्दिनँ नि त भइहाल्यो। नाइनराम बा कता? उता। ए उता हो। कुरो के भनेदेखि मुइयाले बिहानै जानु त के हेरेर आउँछ नि मान्छे, मान्छे थाकेर मर्न लागिसक्यो।
यो गरे नि भएन, त्यो गरे नि भएन, कर्जै बस्ने कर्म मेरो दुःख कहिले गएन, आधी उमेर गइगयो लास्टा त्यही भो, आधी उमेर गइगयो।
झन्नै मारेको नि बसेको मान्छेलाई यत्रो बेर लाग्छ यति सानो भाइ लिएर आउनलाई।
तिमीले भने जस्तो सहिलो हुन्छ? उहाँ जङ्गलमा वनपालेले दाउरा खोज्न जाँदाखेरि झन्डै मलाई खेदाएर लाटा चाहिँ गरेको थियो। कुरा गर्छौ।
काम गर्न बस्यो उल्टी मुख मुख लाग्छ। ल अब पहिला त्यहाँ गोरु छन्, ती गोरुलाई पानी खुवाउने, त्यसपछि यी ल्याएको दाउरालाई टाढमा लगेर राख्ने, अनि त्यसपछि फेरि खेता गएर कुलो खन्ने, कुलो खनेर आइसकेपछि बाँधेको गोरुलाई गोठामा लगेर बाँध्ने।
त्यो पछि गर्नुपर्ने काम पनि तैँले गर्ने, अहिले भर्खर तैँले मलाई अराएको काम पनि तैँले नै गर्ने। यत्रो सबै काम गर्नुपर्ने भए म यहाँ किन बसिरहन्छु? म ससुराली नै जान्छु नि।
जान त, के बसिरहेको नि,
तैँले भनिरहनुपर्छ, म गइहाल्छु नि।
जान त नि, छिटो गइहाल्न त।
हेर बन्नका म गइहाल्छु नि, आफ्नो चुरी जान्छु नि, तैँले भन्दा जान्छु म।
मारिनु मारिनु बच्चाले।
अलिकति तन्काउ न राडी। ल अब बामा ऊ त्यहाँ सुत्छन्, म अर्को कोठा सुत्छु, तिमी चाहिँ यहाँ सुत ल भरे।
कस्तो माया गर्छिन् भने मलाई।
माया त गरिहाल्छु नि मेरो धुर्मुलाई।
कसरी हाँस्छ म त मर्छु कि क्या।
भनेपछि तिमी पनि दमनेले जस्तै गोरु चोर्दै हिँड्छौ कि क्या हो पछि?
ए त मुला साग यहाँ किन हो? त यहाँ किन?
यहाँ ओछ्यान लगाइदिया के भरे धुर्मुलाई सुत्नलाई।
म यहाँ सुत्नु पर्यो नि त भरे।
सुत्छ यो यहाँ, त यहाँ, यहाँ त, यहाँ, यहाँ त। तँलाई घोबा त मुला साग, त हली भएर मालिककी छोरीसँग जिस्किने?
ल के कुरा गरे भने बा, अहिले त हली कमैया हरुवा चरुवा गोठाला बस्ने दिन गए त, लोकतन्त्र आइसक्यो नि देशमा।
त भित्र जा, भित्र जा त।
एकछिन भित्र गइदेऊ नि त, त्यो पछाडि आयो भयो नि।
त किन बढ्ता बोलिरह? त किन बढ्ता बोलिरह? हेर ऊ त्यहाँ डोको छ, ऊ गोठ अगाडि मल छ, त्यो मल लगेर बारीको पुच्छारको पाटासम्म बोक्नु। ल गइहाल्छ,
हस्, यो हस् त बाला हुनुपर्ने, ससुरा बाला भने चाहिँ।
गइहाल्छ त।
ससुरा बा, डोको त खैके खैके नै भार छ नि त, केही छैन, म मिलाइहाल्छु नि। बा, हाम्रो डोकोको गति त ससुरा बाको अनुहार जस्तै भइसकेको रहेछ। त्यो त मल नबोक्ने भए आज एक दिनलाई पाउन, भोलि पल्लो घरबाट ल्याएर म दिन्छु नि।
आइया बाबा,
बुढाको रिस अलि कडा छ कि, म यता बसेर उता एक्लै काम गर्नु परेकाले बुढा अलि टिम परमा आए। केही छैन, मिलाउँदै गर्नु है, म मल बोक्ने हिँडेँ।
गइहाल त, गइहाल। यसलाई त